भारतमा भाइरल भएको थियो सीमा हैदरको कुरा, त्यसै गरी अब नेपालमा भाइरल भइरहेको छ जाहिरा भुमाको कुरा। From which country you are?
I Myanmar.
Myanmar.
Yes.
म्यानमारबाट हुनुहुन्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। एकदमै सुन्दरी हुनुहुन्छ।
Sini government tulang ai lah mau IC nanti anak-anak pun happy happy duduk IC mau tulang buat kalau mami ada IC.
विदेशी हेले लेकिन
हाँ, विदेशी कनिया हेले ना हेले बढ़िया हेले लोग जानते।
एन मिलबो ना करती।
मिलबो नहीं करती। हमर बेटा कने करिया छै, पुतहु गोरो भए गेलै।
पहिला अर्कै कुनै बिहे गर्नु भएको छ कि छैन तपाईँले?
यो एउटा कमेनका डुलु।
Tada no.
No. You know Nepali? Nepali आउँछ?
Naik cable.
नै खेबो।
Cable.
नै खेबो।
Naik cable.
सात समुद्र पारबाट नेपाल आएर विवाह गर्नुभएको छ र नेपाली परम्परा अनुसार बस्नु भएको छ। हामी खाना दाना भन्नुभयो कि नै भन्नुभयो?
गैस पर बनाबै छै।
ग्यासमा भन्नुभयो छ?
हाँ, बनाबै आ दै छै खाना के।
खियलकै हाँसम के? You like more?
Yes, I like most I can hear.
के भन्नुभयो?
धेरै माया गरेपछि आएको नि यहाँ।
कनिया देखी खुश छियै, नहि मिललै दान दहेज तऽ की हेलै, कनिया लाग बहुत खुश छियै हमसब एकदम।
बड खुस। तपाईँलाई नेपाली कल्चर कसले सिकाइदियो यसरी यसरी मजाले यो लगाउनको लागि, कुर्ता सुरुवाल लगाउनु?
सिनेमा यो अपापा ताउ चका
Huh? I semua lupa eh.
त्यसलाई चाहिँ भुलिसकेछ।
पतिको लागि म्यानमार हुँदै मलेसिया हुँदै काठमाडौँ हुँदै अहिले चाहिँ मोरङको यो स्थानमा आइसक्नु भएको छ। मिङ्लाबा, मिङ्लाबा, let's do मिङ्लाबा, मिङ्लाबा, मिङ्लाबा।
मम्मी पप्पा मौसी नानी करै छै, भात भनसा सब बोलै छै, सब काम करै छै।
पप्पा बोलै छै, कहै छै।
ढोग्न कसले सिकाइदियो यहाँ ढोग्न? के भन्दैछ?
मेरो मम्मी चाहिँ सिकाइदिएछ।
ओके, मम्मीले सिकाइदिनु होला।
Mami
कतिजना दिदी बहिनी हुनुहुन्छ उहाँ?
त्यो चाहिँ 8 बहिनी हो अनि 3वटा भाइ हो।
जिन्दगीमा कहिले छोड्छ कि छोड्दैन तपाईँलाई?
बेला बेला पनि म तिङ्गै जान्दैन,
No.
छोड्दैन।
नो।
I love.
के भन्नुभयो?
धेरै लाइक गर्छ मलाई।
ए, धेरै लाइक गर्नुहुन्छ भनेर भन्दैन। उहाँले मलेसियाको भाषा मजाले आउँछ। आइसी भनिदिनुहुन्छ के भारू पैसा भनिदिनुहुन्छ कि?
होइन, आइसी भनेको त्यो चाहिँ नागरिकता।
सात समुद्र पार भनौँ, म्यानमारबाट मलेसिया, मलेसियाबाट अहिले नेपाल आइपुगेका छिन्। दर्शकबिन, अहिले हामी आइपुगेका छौँ मोरङको धनपाल थान गाउँपालिका वडा नम्बर 3 मा छौँ। हाम्रा साथमा एकजना भाइ हुनुहुन्छ र नवविवाहित एकजना हामीसँग हाम्रा एउटा बहिनी पनि हुनुहुन्छ। तपाईँ उहाँहरूको बिहे भइसकेको छ। तर म यहाँलाई जानकारी गराउन चाहन्छु, यो यसकारण पनि इन्टरभ्यू एकदमै महत्त्वपूर्ण छ। जस्तै हामीले विदेशमा अर्थात् केही दिन अगाडि मात्रै भारतमा हामीले हेरेका थियौँ सीमा हैदर जो पाकिस्तानबाट विवाह गरेर भारत आइपुगेकी थिइन् आफ्नो प्रेमिकालाई भेट्नको लागि र उनकै लागि जीवन बिताउन आइन्। त्यसै गरी अहिले हामीसँग सात समुद्र पार भनौँ म्यानमारबाट मलेसिया, मलेसियाबाट अहिले नेपाल आइपुगेका छिन्। उहाँ विदेशी नागरिक हुनुहुन्छ र उहाँ विशेष नेपाली युवासँग प्रेममा परेपछि म उहाँसँगै जीवन बिताउन चाहन्छु र उहाँकै घरमा बस्न चाहन्छु भनेर उहाँले चाहिँ बताइसकेपछि हामी यहाँ आएका छौँ र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू कसरी नेपाल आउनुभयो र उहाँहरू कसरी अब यहाँको वैवाहिक परम्परा अनुसार विवाह पनि भइसक्यो भन्ने कुराहरू सुनिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी नेपाली कुरा गरौँ कि आफ्नै भाषामा?
आफ्नै भाषाको कुरा।
आफ्नै भाषामा बात गरौँ। म आफ्नै भाषामा कुराकानी प्रयास गर्छौँ। घर कता बेला यहाँका?
टिठैया,
ठिटैया। कोही ठाउँ पर है?
ए धनपाल 3,
धनपाल थान। धनपाल थान 3 नम्बर वडामा यो घर पर्छ। कुन देशका नागरिक चाहिँ यहाँका कनिया यहाँका?
बर्मा देशका, म्यानमार,
बर्मा, म्यानमार। कता भेट भेले यहाँका? कहाँ भेट भएको थियो?
मलेसियामा।
मलेसियामा। मलेसियामा तपाईँहरूको लभ अफेयर थियो अनि त्यस पछाडि कसरी विवाह भयो यहाँ?
विवाह त त्यो मलेसियाबाट टुर भिसामा आएको भन्छ, यहीँ बस्ने त बिहा भन्छ, बिहे गर्ने।
खुसी हुनुहुन्छ एकदमै?
खुसी भयो।
म उहाँसँग कुराकानी गर्छु। You are happy?
And I happy.
You are happy?
Yes.
And he is your husband?
Yes, I husband.
Your husband.
Yes.
Which country from you?
Huh?
From which country you are?
I Myanmar.
Myanmar.
Yes.
म्यानमारबाट हुनुहुन्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। एकदमै सुन्दरी हुनुहुन्छ। टाढाबाट हेर्दाखेरि राई लिम्बू जस्तो देखिने भए पनि उहाँ चाहिँ म्यानमारकै हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। अहिले जस्तै उहाँ आइसकेपछि तपाईँहरू चाहिँ कस्तो परम्पराबाट बिहे गर्नुभयो?
यहाँ चाहिँ हाम्रो चाहिँ वाडा साडाको कुरो गरेर भन्छ कि ल बिहे शादी गर्ने,
गर्नुभयो?
म गरिसक्यो।
एकदमै खुसी हुनुहुन्छ।
खुसी भयो।
त्यस तपाईँलाई भेट्नको लागि चाहिँ म्यानमार मलेसिया हुँदै नेपाल आइपुगिन्।
हजुर,
उहाँ के भन्नुहुन्छ? म खुसी छु अहिले?
खुसी छन्।
सोध्नुहोस् त एकपल्ट के भन्नुहुन्छ?
एउटा बिगा कमेन्ट समस्या
And I happy lah.
खुसी छ।
खुसी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। Thank you so much, congratulations for your married.
Yeah, congratulations. Thank you.
Thank you भन्दै हुनुहुन्छ। र उहाँ मलेसियन हुनुहुन्छ, उहाँको नाम जायरा भोमा रहेको छ र उहाँ अहिले नेपाल आइपुगेकी छिन्। र अब उहाँ चाहिँ विशेष हामीले यहाँ बुझिरहँदाखेरि नागरिकताको लागि हामी नागरिकता बनाउन चाहन्छौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। नागरिकताको विषयमा के भन्नुभयो उहाँले?
यसले म सोध्छु
होइन, के भन्नुभयो उहाँले, के भन्दै हुनुहुन्छ सोध्नुहोस् त।
त्यो भन्छ म यहीँ बस्छु, अब चाहिँ के भन्छ बिहा दर्ता अनि नागरिकता बनाएपछि यहीँ बस्छु भने।
यहीँ बस्नुहुन्छ?
हजुर।
अनि अरू विदेश कहिले जाने भन्दै हुनुहुन्छ?
त्यो चाहिँ अब जाउँदैन के।
सोध्नुहोस् त एकपटक, तपाईँ चाहिँ नागरिकताको लागि के भन्दै हुनुहुन्छ उहाँ भनेर के बोल्नुहुन्छ नि?
यो म आइसी apa tadi yang cakap kan? Cakap. IC tadi yang ada bagi tahu kan?
Tulang ah. Yeah, I want to IC already have.
Tangan.
के भन्नुभयो उहाँले?
Tunggu tulang.
म त्यसलाई भनेको मलाई हेल्प गरिदेऊ आइसी बनाउनको लागि, मतलब नागरिकता बनाउनको लागि यहाँ नेपालको।
नेपालको। र दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ। जसरी भनौँ न केही दिन अगाडि मात्रै भारतमा भाइरल भएको थियो सीमा हैदरको कुरा, त्यसै गरी अब नेपालमा भाइरल भइरहेको छ जाहिरा भोमाको कुरा। किनभने एउटा सात समुद्र पार भनौँ, म्यानमार, मलेसिया हुँदै काठमाडौँ र काठमाडौँ हुँदै विराटनगर, मोरङ हुँदै अहिले धनपाल थानमा यहाँ विवाह वैवाहिक परम्परा अनुसार विवाह समेत भइसकेको उहाँहरूको कुरा छ। तपाईँहरूको यो भिसा होइन?
भिसा हो त्यो।
कतिजना दिदीबहिनी हुनुहुन्छ उहाँ?
त्यो चाहिँ 8 बहिनी हो अनि 3वटा भाइ हो।
तिनवटा भाइ। उहाँ सबैभन्दा कान्छी?
सबैभन्दा लास्ट।
लास्ट। कति वर्ष भएको छ उहाँको एज?
You punya umur berapa?
27 ah. Sini ada deh mah.
Tada you mia lah, betul mia.
Sini ada deh.
Hari tu yang cakap lagi.
Bukan itu lah ya. Ini paspor lah. Kita punya. 24.
24 वर्ष।
24 वर्ष भएकी छिन् भनेर भन्दै हुनुहुन्छ। अब तपाईँहरू आफ्नै भाषामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो होइन?
त्यो मलेसिया भाषा।
मलेसियाको भाषा। उहाँले मलेसियाको भाषा मजाले आउँछ। र you are happy here?
And I happy happy here.
Happy?
Okay.
What you want to tell to the Nepali government? Nepal सरकारले के भन्न चाहनुहुन्छ उहाँले सोध्नु त?
And
Ini you mau bagi tahu ke government mau apa-apa यो?
sini punya government tolong I lah, mau IC nanti anak-anak pun happy happy duduk IC mau tolong buat. Kalau mami ada IC, baby pun ada IC kan. Semua tolong I.
आइसी भन्दै हुनुहुन्छ के भारू पैसा भन्दै हुनुहुन्छ कि
होइन, आइसी भनेको त्यो चाहिँ नागरिकता।
के भन्दै हुनुहुन्छ उहाँले?
त्यसले चाहिँ गभर्मेन्टकोबाट रिक्वेस्ट गरेको छ कि मलाई नागरिकता उगरिकता बनाएपछि मेरो बच्चा उच्चा भएपछि त्यसको लागि पनि भविष्यको पनि त्यो राम्रो हुन्छ।
Okay, for future you want good, you need IC.
Yes. I need IC.
उहाँलाई नागरिकता चाहियो, उहाँलाई नागरिकता चाहियो भनेर भन्दै हुनुहुन्छ भनेर उहाँले नेपाल सरकारसँग आग्रह गर्दै हुनुहुन्छ।
नागरिकता चाहियो।
र यो एकदमै राम्रो कन्टेन्ट हामी यहाँलाई देखाइरहेका छौँ, जुन चाहिँ म्यानमारबाट उहाँ यहाँ नेपाल आइपुगेकी छिन्। अब उहाँ तपाईँलाई छोडेर जानुहुन्छ कि जानुहुन्न सोध्नुहोस् त। बिहा त गर्नुभयो, अब छोडेर त जानुहुन्न सोध्नुहोस् त।
यो म tinggal आएका
No. No.
जानुहुन्न। तपाईँ सोध्नुहोस् उहाँलाई कति माया गर्नुहुन्छ भनेर सोध्नुहोस् त आफ्नो भाषामा।
banyak sayang ka macam
I love.
के भन्नुभयो?
धेरै लाइक गर्छ मलाई,
ए धेरै लाइक गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। You like more.
Yes, I like most. I can hear.
के भन्नुभयो?
धेरै माया गरेपछि आएको यहाँ।
ए धेरै माया गरेपछि विदेशबाट यहाँ आइपुग्नु भएको छ। Okay, thank you so much. कानुनले के भन्छ नि, उहाँले के भनिदिनु भने नेपाली कानुनले जे भन्छ, जुन हिसाबले उहाँको लागि राम्रो हुन्छ त्यसको लागि हामी सहयोग गर्छौँ उहाँलाई, भनिदिनु उहाँलाई।
Dia nanti tolonglah kita mau minta apa kan, dia orang tolong kita.
Berapa lama? Ada lama dah.
त्यसले सोध्छ कति टाइम लाग्छ त्यस्तोमा।
ओके, टाइम लाग्ने कुरामा के हुन्छ भने नेपालको कानुन अलिकति जुन हिसाबले छ त्यो हिसाबले जानुपर्छ हामीहरूले। तपाईँ अर्को योभन्दा पहिला अर्को कुनै बिहे गर्नु भएको छ कि छैन तपाईँले?
यो एउटा कमेन्ट का dulu।
Tada, no.
No. अर्को बिहे होइन नि? नो। ओके, पहिलो बिहे, First marry, First marry, पहिलो बिहे हो।
Yeah. Yeah, 5 minutes.
हजुर।
त्यसो भए उहाँको सबै कुराहरू चाहिँ कानुनी प्रावधान हेरेर पक्कै पनि नेपाल सरकारले तपाईँलाई सहयोग गर्ने वातावरण गर्नु नै हुन्छ, भनिदिनु उहाँले।
Tapi nanti dia orang bagi tolong kita lah.
Yes.
अनि तपाईँलाई नेपाली कल्चर कसले सिकाइदियो यसरी यसरी मजाले यो लगाउनको लागि, कुर्ता सुरुवाल लगाउनको लागि?
Napa?
Ini siapa aja macam pakai-pakai.
Mami.
के भन्दैछ?
मेरो मम्मी चाहिँ सिकाइदिएछ।
ओके, मम्मीले सिकाइदिनु होला।
मामी काका मामी दिदी।
बहिनी, मेरो बहिनी
दिदी, you know Nepali?
दुईजना।
Nepali आउँछ?
I know. नै खाइबो नै खाइबो नै I don't know.
त्यो अलिअलि बुझ्छ खाना खाने कुरा।
के बुझ्नुहुन्छ भाषा भन्नु त? जस्तै what you know, यताको ल्याङ्ग्वेज के के बुझ्नुहुन्छ बोल्न भन्नु त?
सिनेमा यो apa apa tahu cakap।
Hah? Asam lupa eh.
त्यसलाई चाहिँ भुलिसकेछ, भुलिसकेछ।
थोरै थोरै के थोरै थोरै, a bit you know, a little know this language.
नै खाइबो नै खाइबो नै खाइबो।
नै खेबो, नै खेबो। ओके, अरू पनि केही आउँछ? अरू कुछ आबै छ?
Ada apa lagi tahu?
No.
ढोग्न कसले सिकाइदियो यहाँ ढोग्न?
Ini siapa semayang siapa aja?
Mami दिदी।
के भन्छ, मम्मी र दिदीले?
हजुर।
मम्मीले दिदीले सिकाइदिनु भयो। म्यानमारमा यसरी ढोक्छ कि ढोक्दैन?
Memang ada kan ini macam?
No.
No.
No,
म्यानमारमा नमस्ते,
Minglaba.
मिङलाबा, मिङलाबा, let's do मिङलाबा, मिङलाबा, मिङलाबा। नमस्ते दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ जायरा बामासँग, जो अहिले ऊ आफ्नो पतिको लागि म्यानमार हुँदै, मलेसिया हुँदै, काठमाडौँ हुँदै अहिले चाहिँ मोरङको यो स्थानमा आइसक्नु भएको छ र उहाँ चाहिँ भन्नुहुन्छ म कहिले पनि छोड्दिनँ। सोध्नुहोस् त, जिन्दगीमा कहिले छोड्छ कि छोड्दैन तपाईँलाई?
Bila-bila pun mau tinggal kan mana?
No.
छोड्दैन।
नो, कहिले पनि नछोड्नु होला।
Gimana aja kah?
Tara tinggal
Tadi tinggal itu Nippon bahasa apa?
नै छोड्बे कहियो।
Nai shorbe kayo.
नै छोड्दै कहियो, सुन्नु दर्शकबिन, नै छोड्दै कहियो भन्छ। Okay, thank you so much for the interview. मबाट जे हुन्छ सहयोग म त्यो गर्छु म।
Dia minta tolong kita.
Yeah.
Thank you, thank you so much.
Thank you so much.
दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ जायरा बोमासँग र तपाईँको के नाम हो?
Sanjit Kumar Mandal.
Sanjit Kumar Mandal and Jaira बोमालाई हामीले कङ्ग्रेचुलेसन्स भन्दैछौँ, जुन चाहिँ सात समुद्र पारबाट नेपाल आएर विवाह गर्नुभएको छ र नेपाली परम्परा अनुसार बस्नुभएको छ, हामी त्यो देखाइरहेका छौँ। र अब हामी विशेष कुराकानी गर्नेछौँ उनका परिवारजनबाट पनि। दर्शकबिन, हामी उहाँका बुवा आमासँग कुराकानी गर्ने प्रयासमा छौँ। खुसी कि नै छिए? मतलब खुसी हुनुहुन्छ?
खुसी छै सब।
सब खुसी।
हाँ, सब खुसी।
उहाँको मम्मी हुनुहुन्छ, खुसी छिए?
एकदम खुसी छै, एकदम खुसी छै।
एकदम खुसी छिए। कनिया बात करे छै कि नहीं करे छै भोर से?
करै छै।
केना बात करे यहाँ सँग?
उरुङ तऽ मलेशिया भाषामे बात करै, लेकिन हमरा सब अपन भाषामे बोलै छियै, तऽ आब अपन भाषामे ओहो बोलै छै। मम्मी पप्पा मौसी नानी करै छै, भात भनसा सब बोलै छै, सब काम करै छै।
पप्पा कहै छै, पप्पा बोलै छै, कहै छै सब
जना विदेशी सब छै ने, जना अपना रीति रिवाज त नहीं ने बुझे है।
ना, बहुत बुझि गेलै, बुझि गेलै बहुत।
विवाह कतऽ भेलै ओकर?
एतऽ घरेमे केलियै।
घरे।
बहुत खुश छी अहाँ सब?
सब खुशी,
एकदम खुश छै।
कोइ देश से अहाँके कनिया? मतलब कोइ ठाम कते दिनके बाद एतऽ एलै?
एते ने हमर बेटा रहै मलेशियामे, 10 साल हमर बेटा भेलै आ ओकर 7 साल भेलै।
हाँ हाँ हाँ,
आब एके कम्पनीमे काम करै आ ओ सबके मेल पत्तर भए गेलै, लव मैरेज भए गेलै। तऽ हमर बेटा चलि एलै घर, ओकर टाइम पुगी गेलै तऽ ओ घर चलि एलै, घर चलि एलै। तऽ आब ई दुइयो जन मिललो रहै, तऽ पछाड़ीसँ कनिया हमे नहि रहबो, हमे तोरे लगता रहबो, नहि राखबै तू मम्मी पापासँ बोल, नहि तऽ हमे झूलीके मरी जेबो, हमे घर नहि जेबो, ई वो बहुत तरहके बात बोले लागलै। तब लास्टमे तऽ हमहूँ सब कहलियै जब उरुंग बात छै तऽ तहूँ जमान भए गेलै बियाह शादी करल, हमहूँ कनिया तनिया खोजियै। तऽ ई सब बात बोललै कि मम्मी गे इरुंग इरुंग बात छै, तऽ हम कहलियै आबै छौ तऽ ले ले आ।
खुश छी अहाँ एकदम?
एकदम खुशी, एकदम।
एकदम खुश, एकदम खुश छै हमे सब।
आ गोर लगेले के सिखा देलकै एकरा
आँय, आब हमर सबके देहातमे जे रूम चलै छै तऽ ओ व्यवहारी तऽ आब हमर कतऽ आबि गेलै, ओकरा हमे अपना लेलियै, तऽ अपन की कहै छै तरीका रीति रिवाजसँ चलै पड़लै ने।
रीति रिवाज?
तब ओ सब बिना घूँघटके उमर रहते रहै, हमर कतऽ घूँघट चलै छै हमर देहातमे, आ गोरलग्गी से चलै छै, गोर लागे प्रणाम करै छै।
खाना ताना बनबै कि नहि बनबै?
गैस पर बनाबै छै।
गैसमा बनबै छै?
हँ, बनाबै आ दै छै
खियलकै अहाँ सबके?
दै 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 छै, सब काम करै छै।
खानाके। काम धन्धा सब करै छै, ऋण घिन कोनो नहि मानै छै, मम्मी पप्पा करै छै। आब रिश्तेदारमे जे नानी लागै छै, मौसी लागै छै, बोली दै छियै एगो मौसी हेतौ तऽ ओकरा मौसिए बोलाबै छै, ओ नानी हेतौ तऽ नानिए बोलाबै छै,
भाषा पकड़ै छै जो।
हाँ, भाषा भाषा बोलै छै।
भाषा पकड़ै छै।
एक बेर गोर लगेल कहू ओकरा।
Semayang dora mami dengan.
गोर लागै।
ओके भयो, अर्कोमा। र दर्शक पनि यो हेर्दै हुनुहुन्छ, नेपाली रीतिरिवाज अनुसारले चाहिँ उहाँले अब अगाडि बढ्दै हुनुहुन्छ। भइसक्यो, उहाँलाई भन्नु होला। ल, बहुत बहुत खुसी लाग्यो यहाँ सबके घर
एकदम खुसी छै हमे सब, बहुत खुसी।
सब
कनिया देखी खुश छियै, नहि मिललै दान दहेज तऽ की हेलै, कनिया लाग बहुत खुश छियै हम सब, एकदम खुश,
बड़ खुश, एकदम गोर फकफको चलेले सुलोना
एकदम गोर फक फक चलेले। ई रंग मिलबो नहीं करती है, मिलबो नहीं करती।
एहन मिलबो न करती।
हमर बेटा कने करिया छै, पुतहु गोरो भए गेलै। हमरा सबके धन सम्पत्ति नहीं चाही, अपन कमेतै खटतै, जुग जोड़ी मिलतै, भए गेलै, मिली गेलै छै हमरा सबके।
दर्शक पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
हाँ, एकदम खुशी।
म क्यामेरालाई अलिकति यता ल्याउन चाहन्छु। उहाँ चाहिँ परिवारजनका उहाँहरू पनि हुनुहुन्छ जो अहिले हामी यहाँ आउँदाखेरि सबै जान्नु जे होस् खुसी सबै हुनुहुन्छ। अहाँसम्म खुसी छिए?
हमे खुशी छियै कि बेटा आनलकै हमर पुतहु तऽ खुशी नहि रहबै।
मौसी छिए अहाँ?
मौसी छियै।
विदेशी एले लेकिन?
हाँ, विदेशी कनिया एलै, ना हेलै, बढ़िआँ हेलै, लोग जानतै जे फलना देशसँ फलना को आनलकै छै, कमाबे गेलै, चल अयलै, प्रेम लागलै, चल अयलै। आब की करबै, नहि भगेबै, रखबै की। बियाह के लिए डीजे के लिए मड़बा बनेलियै, बर बराती सब अयलै, मर मेजबान अयलै, सब खेलकै पिलकै, बियाह के लिए धूमधामसँ स्वयंवर के लिए।
जस बड़ खुश छियै अहाँ सब?
खुश, बहुत खुश छियै।
र दर्शकबिन, हामी छौँ अहिले मोरङको धनपाल थानमा र यो रिपोर्टिङ हामी यहाँलाई देखाइरहेका छौँ थप रिपोर्टिङका साथ र उहाँको नागरिकता बन्ने प्रक्रियाको लागि पनि हामी उहाँहरूलाई सहयोग गर्ने नै छौँ। लाइभ न्युज रफ्तार हेर्दै गर्नुहोला। क्यामेरा पर्सन दिपेन्द्रको साथमा सोनु कुमार दास, मोरङ।